नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई आजको मेरो ढेँडो मुकबाङमा। यहाँ मेरो रहेको छ, यहाँ भेजिटेबल रहेको छ। अनि यहाँ मेरो चिकन छ वान पिस, अनि मैले अन्डा बनाएको छु, अनि दुईटा खुर्सानी। अब भन्दै ढिलो नगरिकन म चाहिँ स्टार्ट गर्न चाहन्छु है त गाइज। तपाईँहरूले हेरेर साथ दिनु होला, साथ सपोर्ट गर्नु होला गाइज। अब म ब्रोकौलीबाटै सुरु गर्छु है। भेजिटेबल। पुरा पिरो रहेछ। यो खुर्सानी सक्दिनँ मैले, सक्दैन यो खानालाई, पिरो रहेछ। अन्डा। तर यो त सब्जी खाने सब्जी हो, सब्जी खाने खुर्सानी हो भन्छ नि, तर पिरो छ यो। कोही कोही चाहिँ यस्तै पिरो हुन्छ कि। अस्ति नै पहिला पहिला लिँदा पनि मैले पिरै नभेटाउने कि, यस्तो यस्तो खुर्सानी लियो पिरै नभेटाउने, त्यो अर्को लाम्चेवाला भेट्दै नभेट्ने, अनि अचेल बल्ल पिरो आएछ। लौ न, यो भेजिटेबलमा त फेरि ऊ पनि हालेछ, के अरे बदम, लौ न बदम हालेछ।
बदाम हालेछ। यस्तो सब्जी झन् त मैले नुन सुन मसला ससला हालेर बनाएर हो। मलाई बास्न त आएको थियो कि। ए बदाम हालेछ। यस्तै पहेँलो भात पनि खाइदिन्छु। पसिना छुटाइदियो। त्यस कारण पनि यो यस्तो खुर्सानी यहाँ, यो सब्जी खाने खुर्सानी हो नि खास त होइन, खाने हो भन्छ है, तर यस्तो पिरो रहेछ कि यो चाहिँ। ओहो ल गाइज, मैले आज पङ्खा चलाएन, त्यही भएर गर्मी पनि भयो लास्टै। अब ढेँडो चिसो त चिसै थियो, तातो त थिएन, तातो तातो खायो भने त झन् हट भएर एकदम पसिना पसिना हुन्छ गाइज। त्यही भएर अलि मैले यो सब्जीहरू बनाउँदा बनाउँदा अलिक चिसो भइहालेछ क्या ढेँडो। ल ठिक छ गाइज, त्यही हो, अब साथ सपोर्ट गरिराख्नु होला, माया नमान्नु होला होइन। घाँटी अलिक खसखस भइरहेछ। ल भन्दै लाइक सब्सक्राइब गर्न नभुल्नु होला है गाइज। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर आउनु होला, कमेन्ट छोड्नु होला तल कमेन्ट सेक्सनमा। भन्दै बाई बाई। कस्तो लाग्यो आज मेरो भिडियो? Bye bye.